नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रेम खड्गी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनु भएको रहेछ भन्ने बारेमा हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्दैछौँ। हजुर जयमसी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। मैले 2046 सालमा मैले जुन यो एकजना हाम्रो अपाङ दाजु सुखवीर भन्ने उहाँ आउनुभयो र हामीले साँच्चै नै त्यो सुखवीर आउनुभन्दा पहिला मण्डलीमा चाहिँ मैले जुन पिता पुत्र नाममा बप्तिस्मा लिइसकेको थिएँ र त्यसपछि मैले आराधनामा जानुको अर्थ चाहिँ त्यहाँ एउटा अपाङ दाजु सुखवीर भन्ने थियो र उहाँ खरेमा बस्नुहुन्थ्यो। उहाँले मलाई बोलाएर अनि यसो सङ्गति दिनुभयो। त्यहाँ चिना पर्ची भइसकेपछि अनि एकअर्कासँग हाम्रो सङ्गति निरन्तर भइरह्यो। अनि मलाई इच्छा लाग्यो, मलाई एकदमै रुचि भयो अनि बाइबल पढ्ने, सङ्गति गर्ने, अनि मलाई चाहिँ सङ्गतिमा अटुट रूपले गइरहने। अनि त्यो दिन चाहिँ मैले पाएँ र अनि यसरी सङ्गति गर्दै गर्दै जाँदाखेरि मैले यसरी सेमिनारमा पनि 51 सालमा मैले सेमिनारमा गरेँ। अनि सेमिनारको लागि मैले जुन इच्छा थियो र मैले सिक्ने धेरै उत्कट इच्छा गरेँ। अनि त्यसपछि गरिसकेपछि अनि हाम्रो पास्टर बालाई मैले भनेँ, मलाई एउटा तालिमको सिक्ने ठाउँ चाहिँ मलाई मिलाइदिनु पर्यो गुरुबा, अब म सिक्न चाहन्छु, म आफ्नो छिमेकीहरूलाई मण्डलीलाई प्रेम गर्न चाहन्छु, सेवा दिन चाहन्छु, मैले कसरी सिक्ने, मलाई यो सिक्ने ठाउँ जुटाइदिनु भयो भने म गर्छु, मसँग पैसा छैन भनेर मैले भनेँ होइन। अनि उहाँसँग मैले सल्लाह गरेँ र उहाँले सल्लाह दिनुभयो, ल म तयार छु, म गरिदिनेछु तिम्रो लागि, म चाहिँ त्यहाँ मिलाइदिनेछु यो सेमिनारको विषयमा भनेर उहाँले जुन एउटा निवेदन लेखेर उहाँले जुन प्रकारले मिलाइदिनु भयो त्यो चाहिँ उहाँले चाहिँ अनि सायद यो कुरो मैले सोचेको पनि थिएन मेरो इच्छाले गर्दाखेरि। अनि त्यो सल्लाह लिएर अनि म चाहिँ नि बाइबल तालिममा 5 महिना है, अनि एनएफ भन्ने एउटा अफिस छ, अनि त्यसबाट चाहिँ मलाई त्यहाँ जाने अनुमति मिल्यो र त्यहाँ गएपछि मैले परमेश्वरको नाउँमा 5 महिना सिक्न पाएँ। त्यो सिकेको चाहिँ सुसमाचारहरू विषयमा मैले 2 महिना बाहिर गएँ, उपत्यका बाहिर होइन, जस्तो टाढी, अब जस्तो यो बुटवल, यो के भन्छ हाम्रो यो उसमा मलाई आएन। अनि त्यहाँ चाहिँ एउटा साँच्चै पास्टर बा हुनुहुन्छ धनलाल भन्ने, ऊ चर्चमा चाहिँ सेवकाई गरियो, गवाई बाँडियो। अनि टाढी भन्ने ठाउँमा पनि गइयो, गवाई बाँडियो, प्रवचन बाँडियो र हामी 20 जना थियौँ। र त्यो 5 महिना अवधिभित्र परमेश्वरमा चाहिँ कसरी हामी चाहिँ अगाडि बढ्नुपर्छ, कसरी चाहिँ नि सिक्नुपर्छ भन्ने कुरा अनि 4वटा कुराहरू हामीलाई सिकायो। प्रार्थना गर्ने, अनि जसरी प्रशंसा गर्ने, कसरी आराधना गर्ने, कसरी चाहिँ नि हामीले परमेश्वरमा अध्ययन गर्ने, कसरी चाहिँ मण्डलीमा हामीले चलाउने, सञ्चालन गर्ने भन्ने विषय हामीले सिक्न पायौँ। र परमेश्वरलाई धन्यवाद होस्, 5 महिना सिकेर आएपछि मेरो विवाह भयो र विवाह पछि मेरो जुन 8 वर्षमा मेरो श्रीमतीसँग मेरो विवाह विच्छेद भयो, त्यहाँ एउटा प्रेमको अभाव थियो र त्यहाँनिर एउटा परमेश्वरमा चाहिँ हाम्रो प्रार्थना कमी थियो, पश्चाताप भन्ने कुरा थाहा थिएन, उपवास के हो, वचन पढ्नेमा थोरै थोरै थियो, 15 मिनट 10 मिनट यस्तरी दिन्थेँ। तर त्यसरी सङ्गति नछोड्दा पनि म चाहिँ कति नराम्रो बानीहरू परिवर्तन भएको थिएन। अनि मैले जुन प्रकारले त्यो श्रीमतीसँग विवाह विच्छेद भइसकेपछि जब 8 वर्ष पछि 9 वर्ष पछि अनि मैले सेमिनारमा गएँ, त्यहाँ पश्चाताप उपवास विषयमा 5 दिन सेमिनारमा गएँ। अनि त्यो चाहिँ नि एउटा हाम्रो यो के भन्छ भट्केको पार्टी।
हामी गएर त्यहाँ सिक्यौँ र अनि पश्चाताप र उपवास विषयमा राम्रो प्रकारले हामीले सिक्न सक्यौँ र त्यहाँ एउटा साँच्चै नै परमेश्वरको वचनहरूद्वारा, वक्ताहरूद्वारा मैले चाहिँ नि त्यहाँ चाहिँ
अनि बिचमा हजुरको जो श्रीमती पहिले गयो भन्नुभयो नि, तपाईँ क्रिस्चियन भएपछि तपाईँको श्रीमती पहिले गएको?
हजुर म क्रिस्चियनमा थिएँ र क्रिस्चियन भएर मैले विवाह गरेपछि 8 वर्षमा मेरो विवाह विच्छेद भयो।
श्रीमती हुनुहुन्न थियो?
किनभने त्यहाँ एउटा कारण छ, एउटा परमेश्वरको प्रेममा प्रार्थनामा नभएको कारण, त्यहाँ एउटा परिवर्तन नभएको कारण त्यहाँ एउटा गोलमाल स्थिति हो। अनि कुनै अशुद्ध कुराहरूले मलाई गोलमालमा ल्याएको थियो। शैतानले परीक्षा ल्याएर त्यहाँनिर एउटा नराम्रो शब्दहरू प्रयोग गरेर अनि मानिसको अगाडि मैले बेइज्जत गरेको कारणले त्यो एउटा लाज शर्मले ऊ चाहिँ नि गएर अर्कोसँग अनि उसको सम्बन्ध रहेछ होइन, जुन एउटा व्यभिचारको रूपमा सम्बन्ध रहेछ। अनि त्यो कुरामा फसेको कारणले मैले त्यसलाई विवाह विच्छेद गर्ने बाध्यता परेर मैले विवाह गर्न पुगेँ। अनि यसरी मेरो
भनेपछि तपाईँ विश्वास गर्नुभन्दा पहिले के धर्म कर्म गर्नुहुन्थ्यो त?
म पहिला स्वस्थानी पढ्थेँ, हप्तामा एकचोटि होइन, अनि व्रत बस्ने अनि धर्म कर्म गर्ने मान्छे हो, स्वस्थानी पढ्थेँ।
अनि विश्वास गरिसकेपछि तपाईँलाई के कस्तो सतावट आयो त? तपाईँको श्रीमती पहिले गएको एउटा हो कि अरू पनि भयो?
त्यो भयो। अनि अर्को एउटा चाहिँ नि मलाई सटावट भनेको अरू चाहिँ नि भएन। प्रचार गर्न जाँदाखेरि अलिकति मलाई चाहिँ मानिसले जे मन लाग्यो त्यही भन्ने, कति ठाउँमा होइन, मैले कुटाइ चाहिँ खाइनँ र परमेश्वरले मलाई प्रार्थनाद्वारा त्यो प्रचार चाहिँ गर्नलाई मैले जानी नजानी गरेको थिएँ र त्यो प्रचारले केही काम गरोस् भनेर मैले उ गरेको थिएँ। अनि त्यहाँबाट अन्त्यमा चाहिँ नि अनि मैले जब श्रीमतीबाट विवाह विच्छेद भएपछि म सेवाकाईमा एकदमै गहिरो प्रकारले गएँ र त्यहाँ एउटा मेरो जीवन गवाई चाहिँ एउटा पवित्र आत्माले मलाई देखाउनु भयो होइन। अनि मलाई चाहिँ एउटा बाइबलको वचन दिनुभयो, माछा देखाउनु भयो, मण्डलीमा प्रशंसा गरेको देखाउनु भयो र अनि मेरो घरमा पनि बेडमा मैले सपनामा त्यो प्रशंसामा अति नै जोसिलो भएर म उफ्रेको थिएँ। सायद विवाहमा त्यो खाट भाँचिन्छ होला, तर सपनामा भएको कारणले परमेश्वर एकदम हल्का रूपले चङ्गाको चङ्गा जस्तै पारिकन मलाई प्रशंसा गरेको देखाउनु भयो।
तपाईँले प्रभुलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त?
मैले प्रभुलाई पाएपछि आशा पाएको चाहिँ बिमारीहरूलाई चाहिँ चङ्गाइको निम्ति प्रार्थना गर्दाखेरि सुगर रोग लागेको एउटा दाजु चाहिँ नि उहाँ चाहिँ निको हुँदै जानुभयो बिस्तारै बिस्तारै। अनि चर्चमा मैले लान थालेँ, उहाँलाई बोकेर हुन्छ के गरेर हुन्छ साथीहरू मार्फत मैले त्यहाँ पुऱ्याउन सकेँ। र त्यहाँ जाँदा जाँदा सङ्गतिमा जाँदा जाँदा उहाँको श्रीमती पनि बप्ती लिनुभएको छ। अहिले उहाँ बिमारी पर्दा पर्दा 6 वर्ष 8 वर्षपछि उहाँ बित्नुभयो। अनि उहाँको श्रीमती शान्ति भाउजू भन्ने एउटा उहाँ आइरहनुहुन्छ मेरो जागिरी चर्चमा। अनि मैले उहाँको लागि सेवा गर्न पाएँ, म धन्यवाद दिन्छु प्रभुलाई होइन। र यस्तै गरेर अर्को बहिनी एउटा जुन भूत आत्मा लागेको थियो, अनि उसलाई मैले प्रार्थना गर्दाखेरि उपवास बसेर प्रार्थना गर्दाखेरि त्योबाट छुटकारा पायो। त्यो बहिनी अहिले आउँछ, तर त्यति रेगुलर आउनुहुन्न र उनलाई सम्झाउने बुझाउने एउटा प्रार्थना माध्यमबाट तान्ने कोसिस गरिरहेछु। र त्यो दुईको जीवनबाट नै परमेश्वरले महिमा लिएको होस् भन्ने मेरो प्रार्थना मेरो छ।
महिमा लिइराख्नु भएको छ, त्यसैलाई आशिष भन्नुहुन्छ है।
आशिष भन्ने मैले ठानेको छु।
अब अन्तमा तपाईँलाई भनौँ न, यो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका हाम्रा आम दर्शकहरूलाई तपाईँले भन्न के छुटाउनु भयो, भन्न बाँकी रहेको?
मैले भन्न बाँकी रहेको देश विदेशहरूको लागि भनौँ म चाहिँ नेपाल देश एउटा साँच्चै भ्रष्टाचारको देश हो। एउटा जनता र राजाको विषयमा नेताहरूको बिचमा एउटा मिलेर परमेश्वरको एउटा महिमा होस् र रोगी बिमारीलाई औषधि उपचारमा जुन एउटा सहयोग पुगेको होस्, र ती रोगी बिमारले चङ्गाइ पाउन र उनीहरूले येशूलाई चाहिँ मुक्तिदाता भनेर ग्रहण गर्न सकोस् र परमेश्वरमा सत्यतामा उनीहरू जिउन सकोस् र उनीहरू परिवर्तन होस् र दुष्टको योजनाबाट छुटकारा पाओस् र परमेश्वरको अनन्त जीवनमा विश्वास गरेर जीवन गवाही बन्नोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र मेरो जीवनमा चाहिँ परमेश्वरले जुन कुरा मलाई परिवारमा एउटा साँच्चै नै गवाहीको बन्नुको सट्टा एउटा फुट ल्याइदिएको कारण चाहिँ अनि परमेश्वरमा व्यवस्था नहुनु, परमेश्वर अधीनमा बस्नु, आज्ञाकारी हुनु, प्रभुले गरेको सेवकाई लागू गर्नुहोस्, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ भन्ने मलाई चाहिँ एउटा हौसला चाहिँ म दिन चाहन्छु। र सबैले उद्धार पाउन्। मलाई जस्तो दुःख यसरी परिवारमा अमेल नहोस्, परिवारमा मिलेर परमेश्वरको अधीनमा बसेर मण्डलीमा बलियो एउटा खम्बाको रूपमा गवाही बनेर सेवा कार्य गर्न सकुन् भन्ने मेरो धारणा छ।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।